स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी फोर्स्ड हार्मोनिक ओसिलेसनको बारेमा पढ्नेछौँ। फोर्स्ड हार्मोनिक ओसिलेसनलाई ड्रिभन हार्मोनिक ओसिलेसन पनि भन्छ है। यसको अर्को नाम भनौँ के त? Driven harmonic oscillation. सबैभन्दा पहिले हामी यसको डेफिनेसन पढ्नेछौँ। हामीहरूले जस्तै मैले यो डेफिनेसनलाई, ड्याम्ड हार्मोनिक ओसिलेसनको डेफिनेसनलाई के गरेको छु त? दुईवटा पार्टमा डिभाइड गरेको छु। जस्तै फर्स्ट पार्टमा के राखेको छु भने के भन्छ त? The damping can be overcome by applying some oscillating external force on the oscillating body. जस्तै मान्नुहोस्, कुनै एउटा बडी छ जुन चाहिँ के गरिरहेको छ त? ओसिलेट गरिरहेको छ। स्प्रिङकै केस लिउँ, स्प्रिङकै कुरा गरौँ। स्प्रिङ के भइरहेको छ त? ओसिलेट भइरहेको छ, जसमा ड्याम्पिङ पनि छ। हामीहरूले योभन्दा पहिला के गरेका थियौँ? ड्याम्पिङ फोर्सको बारेमा पढेका थियौँ। तपाईँहरूले त्यसमा ड्याम्पिङ फोर्सको बारेमा बुझ्नुभयो होला। ड्याम्पिङ फोर्स लागिरहेको छ, तर हामी कुनै पनि ओसिलेटिङ बडीको ड्याम्पिङलाई चाहिँ ओभरकम गर्न सक्छौँ। कसरी त? As a result, its own frequency dies out. जब हामी कुनै पनि ड्याम्पिङ ओसिलेटिङ बडीमा ड्याम्पिङ फोर्स लागिरहेको हुन्छ, त्यतिखेर के गर्छौँ त? कुनै एक्सटर्नल फोर्स लगाउँछौँ त्यसमा, चाहे हामी हातले होस्, चाहे कुनै एउटा त्यहाँनिर मेसिन राखेर मेसिनले होस्, के गर्छौँ त? हामी एक्सटर्नल फोर्स लगाउँछौँ। ड्याम्पिङ र स्प्रिङ फोर्स बाहेक, स्प्रिङ फोर्स त के हो? रिस्टोरिङ फोर्स बाहेक हामी के गर्छौँ त? एउटा एक्सटर्नल फोर्स लगाउँछौँ, जसलाई के भनिन्छ त? F external force is equals to के हुन्छ त हामीहरूको? F naught sine omega dash t। यो हुनेछ हामीहरूको एक्सटर्नल फोर्स। जब हामीहरूले यो एक्सटर्नल फोर्स कुनै पनि ओसिलेटिङ बडीमा लगाउँछौँ, त्यतिखेर के हुन्छ त? जुन त्यो ओसिलेटिङ बडीको आफ्नो फ्रिक्वेन्सी थियो, त्यो फ्रिक्वेन्सी के हुन्छ त? आफै हराएर जान्छ। र जुन हामीहरूले बाहिरबाट एक्सटर्नल फोर्स लगाएर ओसिलेटिङ बडी कुनै पनि त्यो बडीलाई ओसिलेट गराउनको लागि हामीले जुन फोर्स लगाएका थियौँ, त्यही फोर्सको फ्रिक्वेन्सी अनुसार अब त्यो बडीले के गर्न थाल्छ त? ओसिलेट गर्न थाल्छ। हो, त्यही नै भनेको के हो त? हामीहरूको एक्सटर्नल फोर्सको फ्रिक्वेन्सी अनुसार नै कुनै पनि ओसिलेटिङ बडीलाई आफूले लगाएको फोर्स अनुसार ओसिलेट गराउनु नै के हो त? Forced or driven harmonic oscillation. जबरजस्ती के गर्यौँ त हामीहरूले? आफूले चाहे अनुसारको ओसिलेटिङ बडी बनायौँ त्यसलाई। त्यसको लागि अहिले हामीहरूको केही नौलो कुरा भएको छैन, जस्ट हामीहरूको ड्याम्पिङ र स्प्रिङ फोर्स छँदैछ, त्यसैमा के थपिएको छ त? एउटा forced or driven harmonic oscillation थपिएको छ। के को लागि त? ड्याम्पिङ फोर्सलाई ओभरकम गर्नको लागि। जस्तै भनेपछि जुन ओसिलेटिङ बडीमा हामीहरूले एक्सटर्नल फोर्स लगाएका हुन्छौँ, त्यो बडीको टोटल फोर्स के हुने भयो त? टोटल फोर्स यानि कि एफ is equals to के हुने भयो? एउटा स्प्रिङ फोर्स यानि कि रिस्टोरिङ फोर्स प्लस अर्को कुन फोर्स थियो हामीहरूको? ड्याम्पिङ फोर्स, एफ ड्याम्प यानि कि ड्याम्पिङ फोर्स। अनि त्यसै गरी एउटा नयाँ फोर्स आयो के त? एक्सटर्नल फोर्स, एफ एक्सटर्नल भन्छ। स्प्रिङ फोर्स के थियो हामीहरूको? माइनस केएक्स। अनि ड्याम्पिङ फोर्स के थियो त? Minus B dx by dt plus external force F naught sine omega dash t। यो भयो हामीहरूको total force. According to Newton second law of motion के छ त हामीहरूसँग? F is equals to MA, A भनेको एसिलरेसन, एसिलरेसन भनेपछि d square x by dt square। अनि हामीहरूको इक्वेसन कस्तो हुन जाने भयो त? M d square x by dt square is equals to minus kx minus b dx by dt Plus F naught sine omega t। अब यदि हामीहरूले यो नेगेटिभ टर्महरूलाई एक ठाउँमा ल्याउँ र पोजिटिभ बनाऊँ, जस्तै नेगेटिभ टर्महरूलाई म के गर्छु त, राइट साइडबाट लेफ्ट साइडमा ल्याउँछु। लेफ्ट साइडमा ल्याउँदा के हुने भयो? मेरो सबै पोजिटिभ हुने भयो। पोजिटिभ हुने भयो भने हामीहरूको इक्वेसन कस्तो हुन जाने भयो त अब? Plus plus is equals to F naught sine omega t।